आज फेरि तपाईहरुको बीचमा मेरो प्रियहरू यहाँको घर अघि देखाएको थिएँ मैले, राम्रो आयो कि आएन अर्को ब्लगमा। फेरि पनि मैले सानो घरको ब्लगहरू चाहिँ बनाउने कोसिस गर्दैछु मेरो प्रियहरू। यो घरको प्राइस चाहिँ 3,50,000देखि 5 लाखसम्म पर्छ। तपाईँहरूले त हेर्नु हो भने मेरो प्रियहरू, फेरि पनि भन्छु 3,50,000देखि 5 लाखसम्म भन्नुपर्छ। अनि एकदमै यहाँ चाहिँ लो क्राइम होइन, क्राइमहरू नहुने, झगडाहरू नहुने ठाउँ भएकोले पनि होला सायद मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो ब्लगमा लाइक कमेन्ट गरिदिनु होला, ताकि मैले तपाईँहरूलाई योभन्दा पनि धेरै धेरै राम्रो ब्लगहरू ल्याएर आउने कोसिस गर्दछु मेरो प्रियहरू। अन्त यहाँ चाहिँ मेरो प्रियहरू ए पोइन्टदेखि बी पोइन्ट जानको लागि चाहिँ कार ड्राइभिङ गर्नुपर्छ। अनि बस पनि आउँछ उतापट्टि, तर अलिक न्युयोर्कमा जस्तो त्यस्तो सुविधा चाहिँ हुँदैन पब्लिकको लागि। उबर, बस, ट्रेनहरू कमी मात्रामा पाइन्छ यहाँ चाहिँ मेरो प्रियहरू। यो चाहिँ सबर्ब एरिया हो, कन्ट्री साइड भन्नाले कन्ट्री साइड पनि होइन, तर त्यस्तै त्यस्तै खालको ठाउँ भएकोले मेरो प्रियहरू अलिकति फरक छ न्युयोर्क अनि सहरहरूमा भन्दा चाहिँ। गर्दाखेरि यस्तो खालको हुन्छन् मेरो प्रियहरू यहाँको घरहरू, पार्कहरू। कस्तो लाग्यो हजुरहरूलाई? लाइक कमेन्ट गर्नु नभुल्नुहोला मेरो प्रियहरू, ताकि मैले योभन्दा पनि बढी भिडियोहरू लिएर आउने छु। आमेन। मेरो प्रियहरू, सहर मन नपर्नेहरूलाई चाहिँ एकदमै शान्ति हुन्छ। तर अस्ति हाम्रो हितकाजी दाइले के भन्नुहुँदै थियो, ए म त त्यसो गयो भने त एक दिन पनि बस्न सक्दिनँ, पागल हुन्छु भन्नुहुँदै थियो। त्यो चाहिँ अब होइन, सबैको लागि होइन, कसैलाई मलाई जस्तो शान्ति मनपर्छ मेरो प्रियहरू। अब तपाईँहरूलाई कस्तो मनपर्छ, के मनपर्छ होइन, आफ्नो इच्छाको कुरा हो। मलाई चाहिँ सहर भनेपछि एकदमै वाक्क लागेर आउँछ। काठमाडौँ, धरान, विराटनगर, पोखरा भन्ने कुरा त्यो ठाउँ मलाई मन पर्दैन। मलाई बरु गाउँघरमा गएर कुखुरा पालन, माछा पालन, फार्महरू मनपर्छ। गर्दाखेरि मैले चाहिँ यसकै लागि नै हजुरहरूलाई भिन्दा भिन्दै कन्टेन्टहरू लिएर आएको होइन। मान्छेले आफ्नो इच्छा हो, कसैलाई तितो मनपर्छ, कसैलाई पिरो मनपर्छ मेरो प्रियहरू। अनि तपाईँहरूको घर किन्ने इच्छा छ भने न्युयोर्क सिटी, फिलाडेल्फिया, अब कता कता बस्नुहुन्छ ठुल्ठुलो सिटीमा कामहरू धेरै पाइन्छ यहाँ मेरो प्रियहरू। यदि तपाईँ वेयर हाउसतिर काम गर्नुहुन्छ होइन, अन्त नर्सिङको स्पेसल्ली मेडिकल फिल्डमा काम गर्नुहुन्छ भने धेरै काम पाइन्छ यहाँ चाहिँ लाङ्कास्टर काउन्टीमा। गर्दाखेरि म लाङ्कास्टर काउन्टीको चाहिँ स्पिटबर्ग भन्ने ठाउँमा छु मेरो प्रियहरू। कस्तो लाग्यो तपाईँहरूलाई? लाइक कमेन्ट गरिदिनु होला। आजको घरको ब्लग लिएर आएको थिएँ। अनि यो चाहिँ सिङ्गलहरू हाउसहरू अनि मिडल क्लासको यो चाहिँ मेरो प्रियहरू है। यहाँदेखि उतापट्टि गयो भने चाहिँ इसेक्स भन्छ, त्यहाँ चाहिँ 7 लाखदेखि मिलियन डलरसम्मको घरहरू पर्छ। कुनै दिन म त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु मेरो प्रियहरू। आशा छ हजुरहरूले लाइक कमेन्ट गरिदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा गरेको छु, ताकि मैले अरू अरू भिडियो पनि लिएर आउने सक्छु भविष्यमा मेरो प्रियहरू। हुन्छ, धन्यवाद तपाईँहरूलाई आजको सानो छोटो ब्लगदेखि। So I would like to show you guys a little bit later, next block, different content and different blogs, so that everybody will enjoy. And but I need your support so that you guys just press the bell so all video can see. Guys, take care and have a wonderful day. God bless you. Jai Masih, Namaste, Jobarle, Tashi Delek. God bless you guys. Take care.